मैले पोलेको रोटी, हे भगवान, के लाग्छ र?
ए घट्ने मुच्चिन।
टोइलेट जानाले हेर, मेरो रोटीले के भयो त? यसको अब आजको ठाडो।
सबैले बाँडेर लिनुपर्ने हुन्छ अरे यो चिन्डोको। कत्रो कत्रो छ चिन्डो पनि।
मेरो छोराको बिहा, कान्छा छोराको बिहा खसी ल्याउनु पर्छ।
अलिकति ठुलो भएछ, थोरै सानो बनाउँदैछु ल। लाजी हुन्छ होला।
दिपाको लाजी।
दादा गएको भन्नु न। हाम्रो मम्मीलाई साथी आइपुग्यो ल।
हेलो, गुड मर्निङ, शुभ बिहानी भन्दै म चाहिँ आज बिहान किन छिटो उठेको भने, किन म यति छिटो उठेँ त भनेर के भन्नु, तर 7 बजिसक्यो। म चाहिँ आज घर गएर रोटी पोल्नु पर्ने छ। हिजो मावली भएर गएर आएर आज पनि फेरि मावली भएर जानुपर्ने। छु जाडोमा रोटी पकाउनु पर्ने। यसपालि त बिहा खाँदा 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 वाक्क वाक्क। म चाहिँ बिहान बिहान एक्लै बोल्दै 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 रोडमा हिँड्दैछु, पागल भनिसक्यो होला मान्छेले देख्नेले पनि। सबैले बोलायो भन्छ देख्यो भने।
ताई बसाएर रोटी तिल यो अन्डा यहाँ उसिन आँटेको
थिएँ। त्यो यस्तो माथिल्लोपट्टि बसाइदिइराख्नु न। ए, यो त हिजो यहीँ राखिएछ कान चाहिँ। कान गाइज। ताई त पुछ्नु पर्दैन होला है। यो त धुलो छ, केले पुछ्नु र अब यो? मैले ताई पुछिसकेँ, यो अब पानी लाएर पुछौँ भने चाहिँ गाइज फेरि हुन्छ कि नराम्रो हुन्छ, त्यही भएर अलिअलि पुछ्नुपर्छ। हाम्रो चुल्हा चाहिँ लिपेको छैन गाइज, यस्तै हो गाउँघरको चुल्हा होइन। छ्या, गाइज गाइज भन्नु आएर के दिमाग खराब हो। अनि यस्तै हो हाम्रो गाउँघरको चुल्हा चाहिँ। यो हिजो पकाएको मासु। अब म सरासर रोटी पकाउँछु। रोटी झिक्ने सिन्का पनि, रोटी झिक्ने सिन्का त बनाएको थियो जस्तो लागेको थियो त। रोटी झिक्ने सिन्का धुनुपर्ने भयो, धुनुपर्ने भयो गाइज। अब यहाँ ल्याएर धुनु पर्यो, ट्याप्प लाएर। कति चिसो पानी हो। पानी चाहिँ गाइज चिरिरी बनाउँछ हात, होइन? यस्तै हो। आइया।
पातलो भएछ है, पातलो। यस्तो त टोइलेट जानाले हेर मेरो रोटीको के भयो त। यसका बाजेको ठाडो यस्तै हो रोटी, थुक्का रोटी। रोटी मेरो रोटी साथीहरू यस्तो थुक्क मैले पोलेको रोटी। हे भगवान्, के लाग्छ र। हेत्तैका धेर आगो छ। रोटी त खतरा भइगयो नि साथीहरू। यस्तो खालको रोटी चाहिँ कसले पोल्छ होला नि। राम राम राम। त्यही माथि पिठो पातलो बनाइ पठाउनु। त्यसका बाजेको ढङ्ग मरु कसो गरौँ, रोटी पनि डरु। अब के गर्नु त। कोसेली लानुपर्ने रोटी यस्तो हुन्छ। ए मरै भन्ने बेला भइगयो। के गर्नु त यसलाई, खत्तम भइगयो नि, खत्तम भयो, खत्तम भयो रोटी। रोटी त खत्तम। खुट्टुम भयो। ओ साइला, निस्किसकेको? निस्केको? त्यो तल अलिकति झुन्डिराखेको पिठो लिएर निस्किनु है। तल गएर झुन्डिराखेको पिठो लिएर निस्किनु है भनेको। पातलो बनाइ पठाए। लु म भिडियो गरिनँ साथीहरू यस्तो खालको रोटीको चाहिँ। अब रोटी चाहिँ पोलिसक्यो, हात पनि पोलियो, भिडियो गर्ने मौका पाइएन गाइज। म चाहिँ केरा खान्छु। रोटी पोलेको गाइज, हात पो पोलियो त। ए केरा कति ठुल्ठुलो छ त। ल जाठा धरिस। गाइज रोटी।
म दुईटा खसी पाइरहन्छु।
स्वामी मेरो छोराको बिहा, कान्छा छोराको बिहा खसी ल्याउनु पर्छ।
स्वामीले एउटा खसी लानु।
रोटी।
बुहारी पनि छोरी छ नि।
त्यसको भोलि पर्सि यसको छोराको ल्याइदिउँ न।
लु लु खसी ल्याङ खसी।
र त नि अब खै
लु त बिहानको भिडियो चाहिँ अब बुढियाले गरेको थियो, कस्तो कस्तो गरौँ। अब चाहिँ हामी दिकु र ठुल्दादा पनि आइपुग्नु भयो। अब हामी चाहिँ आज टाढोको यात्रा गर्दैछौँ बाह्र पोखरीसम्मको।
म चाहिँ दिकु।
दिकु, हामी चाहिँ माउली भएर, हामी माउली यता बुढो माउलीबाट तर्फबाट चाहिँ अब हामी बाटो लाग्यौँ हाम्रो बहिनीको घरतिर।
हाम्रो बाउ पनि झर्दै हुनुहुन्छ त्यहाँ।
अब भान्जाको पास्नी
बाउलाई पनि जाने रहर चाहिँ ठुलो थियो, मान्छे मिलेन, अब के गर्नु।
गाडीमा आउने र लिनु निस्किनु नि बाबु माथि।
भरे गाडीमा आउँछु म,
ठिकै हो।
पत्ता न पत्ता धेरै नगरिराख है मान्छे।
बेलुका।
ल
म भोलि सिम्पनीमा आउँछु, ज्वाइँ नआओस् समीक्षा त्यहाँ सुनिराख।
समीक्षाले चाहिँ ल्याए बोलेको छ, फेरि समीक्षा फोन राखेर सेलाइसक्यो। अब
त्यहाँ सुन्छ नि भयो लगाइदिएपछि।
ल
यो लाङ्गो त भोलि घरमा आएर मात्रै हो।
अब भने चाहिँ हामी सरासर बाटो तताउनु पर्ने हुन्छ, ढिलो भइसकेको छ कि गाइज। अब बाटोमा के कसो हुन्छ बाटोमा हेर्दै जानुपर्ने हुन्छ।
पक्रिँदिनँ म अब एकचोटि उता।
अनि यहाँ दिकु र म चाहिँ पछाडि बाहिर मम्मीलाई कुरेर बसिरहेको छौँ। अब कुर्दै पर्खिँदै जानु पऱ्यो नि त होइन। सो अहिले लगभग लगभग 12 पनि बज्न आँटिसकेको छ, आइ पनि पुग्नुभयो ठ्याक्कै। हिँड्नु हिँड्नु, ल ल ल हिँड्नु। अब हामी पनि सरासर पछ्याउनु पर्ने हुन्छ। यस्तै हो, घडी अगाडि घडी पछाडि गर्दै आजको यात्रा चाहिँ हामीले सक्सेस गराउनु पर्ने हुन्छ भनौँ न। ल गाइस, अहिले भने चाहिँ हामी खोट्याङ गाउँपालिका तरिसक्यो। अब सो यहाँदेखि पारी दिप्रुङ चुइचुमा भन्छ होइन, दिप्रुङ गाउँपालिका, त्यहाँदेखि पारी चाहिँ अब हामी चाहिँ अहिले खोट्याङ गाउँपालिका तरिसकेका छ। अब भने चाहिँ हामी अझै पनि उतै उतै बडो रमाइलो गर्दै नै जाँदैछौँ बाटोमा भन्नुपर्छ। हो भन्ने हाम्रो यात्रा आजको अफरोड राइड बबालै हुँदैछ भन्नुपर्छ होइन। ढाडसाड चाहिँ अब दुख्न थालिसकेको छ हल्का हल्का, जोस बिसाउँदै जानुपर्छ। सो अब भने चाहिँ हामी अहिले खोट्याङ गाउँपालिकामा आइपुगिसकेका छौँ। उहाँ दिप्रुङ चुइचुम्माबाट तरिसक्नु आँटिहाल्नुभयो खोट्याङ गाउँपालिका। अब भने चाहिँ हामी सरासर फेरि अगाडि बढ्ने नै छौँ। सो यस्तै हो गाइस, निकै छ, धेरै छ बाटो यार। ल 3-4 घन्टाको यात्रापछि बल्ल बल्ल थोरै पिच बाटो हिँड्नु पाइयो होइन। अनि हामी चाहिँ यो बाटोबाट झरेको। सो अब यो बाटो गयो भने चाहिँ उता के भन्छ मिलन चोकतिर पुगिने रहेछ। अनि यो एयरपोर्ट भनेको छ नि त हो, माथि थामखरको एयरपोर्टको भिडियो बनाउने भनेको यतिकै यतिकै भयो यार, बिर्सेर सुइँ कि सुइँ हिँडेको हिँडेको भएछ। थामखरको एयरपोर्ट जाने बाटो त्यही बाटो हुँदै अहिले हामी झरेको। अब हामी जाँदैछौँ त कता जाँदैछौँ, खोटाङ बजार जाँदैछौँ है त। खोटाङ बजार के कस्तो छ हेर्ने नै छौँ हामी। सो अहिले यसलाई चाहिँ भन्दो रहेछ सिक्रे बडाका, सिक्रेबर, ए सिक्रेबर बडाका रहेछ, यो बडाका भन्दो रहेछ। सो अब भने चाहिँ हामी सरासर खोटाङ बजारतर्फ लाग्छौँ है त गाइस। दिको चाहिँ त्यहाँ अब ढाड दुखेर खत्तम भइसक्यो नि त होइन। अब अफ रोड बाटो एकछिन चाहिँ पिच बाटोमा चाहिँ मजा लिनुपर्ने हुन्छ। सो अनि एकछिन हिँड्दै पनि हुनुहुन्छ, चाखै दुखिसक्यो जस्तो छ दिकुको पनि त्यहाँ। ल अहिले भने चाहिँ हामी खोटाङ बजार टेकिसकेको छ होइन। अनि यहाँ खाजा खाने भन्दै हुनुहुन्छ हाम्रो दिकुहरू। अनि सो अझै हामीलाई चाहिँ 2-2.5 घन्टा जस्तै अझै लाग्छ भन्ने जानकारी पाइयो यहाँबाट। अब भने चाहिँ अझै भने चाहिँ ढाड दुखेर त्यहाँ भइसक्यो, धुलो त्यस्तै हो। सुन्तला लेखो सुन्तला फल्ने ठाउँै हो यता, अनि खतरा हुन्छ नि। सो अब भने चाहिँ हामी एकछिन केही खाजा खाने कार्यक्रम छ। सो अनि त्यसपछि चाहिँ हामी फेरि बाटोलाई छोट्याउने नै छौँ अझै। वाइफाई छैन दिदी यहाँ?
किचन मात्रै रहेछ कि हो?
वाइफाई छैन?
ल अहिले भने चाहिँ निकै बेरको कठिन यात्रापछि चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखि सावा खोला आइपुग्यौँ अहिले चाहिँ होइन। अब हामीले फेरि खोट्याङ गाउँपालिका चाहिँ छोड्न लाग्यौँ क्या। अब हामी खोटाङ चिसापानी तर्दैछौँ यहाँबाट उता होइन। सो अहिले चाहिँ हामी सावा खोलाको पुलमा आइपुगेका छौँ होइन, सावा खोला पुल। ल ठिक छ। अनि सो आजभन्दा 7 वर्ष अगाडिको हामी जन्ती आएको एउटा पुरानो उ छ क्या, यही पुल उतापट्टि चाहिँ हामीले एउटा फोटो खिचेको छौँ। त्यो पुल उता ढुङ्गा नि होला सायद, त्यहाँ यस्तो ढुङ्गानेरि बसेको थियौँ, त्यस्तो जस्तो राखेको थियौँ। यही खेतबाट एउटा फोटो खिचेर चाहिँ त्यो फोटो चाहिँ हामीले कहाँ राखेको छ भने जीवनको घरमा ढुङ्गा होइन रहेछ, त्यो ऊ रहेछ हो। सो हो यहीँनिर चाहिँ हामीले एउटा फोटो खिचेको थियौँ पहिले पुल तरिवरी यतापट्टि होइन। सो त्यो फोटो चाहिँ हाम्रो जीवनको बिहामा खिचेको कि, अनि त्यो चाहिँ जीवनको घरमा राखेको छ राख्नु चाहिँ। सो त्यतिखेर यहाँ यस्तो यो केही थिएन, यो केही थिएन होइन, लिची सिची यो गोठसोठहरू पनि केही थिएन, त्यतिखेर खाली थियो। अनि यहाँ परतिर रिसोर्ट जस्तो पनि बनाएर रहेछ बन्नु चाहिँ होइन यहाँ परतिर। सो अहिले भने चाहिँ हामी सावा खोला पुलमा आइपुग्यो। सो कहिलेकाहीँ कहिलेकाहीँ होइन अब घुम्न निस्किएको छ होइन, अब यो एउटा करकापले गर्दा जानै पर्ने भएर चाहिँ एउटा हामी कार्यमा जाँदैछौँ भन्नुपर्छ होइन। सो अब हाम्रो कार्यमा पुग्नु त अझै बाँकी रहेछ, अझै हामीलाई 2-2.5 घन्टा अझै लाग्छ। लगभग लगभग अब घाम डुब्न लागिसकेको छ क्या, घाम डुब्न लागिसकेको छ, साँझ पर्न लागिसकेको छ भनौँ न। अब केही छिनपछि साँझ पर्ने रहेछ। अहिले भने चाहिँ हामी कहाँ छौँ भन्दा यो सावा खोला पुलमा। तर लास्टै सम्म रहेछ हौ यार है। अनि यो चाहिँ अहिले हामी सावा खोला पुलमा, अनि यो चाहिँ सावा खोलाबाट पुलबाट देखिने नजराहरू चाहिँ यस्तै छ होइन। सो अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। यात्रा चाहिँ धेरै गाह्रो भयो यार। कस्तो भन्दाखेरि अब यसरी नहिँडिराखेको नि त धेरै भयो नि त नहिँडेको, त्यही भएर पनि अलिक गाह्रो गाह्रो भएको फिल भयो होला सायद होइन। सो यस्तै छ गाइस है। अब हामी चाहिँ खोटाङ चिसापानी तर्दैछौँ है त गाइस। अब अहिले तरिसकेको छैन, अब खोटाङ चिसापानी पहिले तरिसक्ने अनि फेरि त्यहाँ पनि भेट्ने गाइस। ल गाइस, खोटाङ चिसापानी बजार कटेर पनि हामी मौवाबोटे भन्ने ठाउँ आइसक्यो। अब लगभग लगभग हामी गन्तव्य नजिक नजिक आइपुगेछ। पछाडि पछाडि यता आइपुग्नु हुँदैछ होइन। ल ल ल हिँड्नु, यो तल्लो बाटो अरे। अनि यहाँबाट चाहिँ अब हामी सरासर अब पुग्ने लाग्यौँ डेस्टिनेसनमा। सो अब भने चाहिँ हामी केही छिनपछि वहीँ पुगेपछि भेट्छौँ गाइज है त। ल लगभग लगभग अब चाहिँ हामी पुग्नुपर्ने डेस्टिनेसन, पुग्नुपर्ने ठाउँ चाहिँ हामीले देखिसक्यो। उहाँ पारि अलिकति त्यो देखिरहेको बिल्डिङकै छेउमा रहेछ। सो बाटो चाहिँ अब यस्तो भिरमा रहेछ नि, आमा जबरजस्ती बाटो लगेको छ यार, लास्टै जबरजस्ती बाटो लगेको छ। अब लगभग लगभग भने हामी उज्यालोमा पुग्ने रहेछौँ भन्ने मलाई थाहा भइसक्यो। सो अब भने चाहिँ हामी सरासर सरासर अब लगभग लगभग हाम्रो कति 10 मिनटको बाटो रहेछ भनौँ, 10 मिनट पनि अलिक नलाग्ला। ल अहिले भने चाहिँ हामी हाम्रो चेलियो घरमा आइपुग्यो। यत्रो टाढा आएर यत्रो हामीलाई दुःख दिएर ठिक छ, आउनु त आयो तर हामीलाई चाहिँ यसरी दुःख दिनु मिल्दैन थियो। ल ठिक छ, केही छैन, सुख दुःख आइपुग्यो। आइपुग्दैछ, बजाउँदैछ। ल ठिक छ, बजाउनु बजाउनु। दिगुले
किन छ टन्न चाहिँ यहाँदेखि अत्तामा त
कितना है, कितना पीछे किधर से आया? रौतहट। कितना दिन हुआ?
के निकाल निकालौँ।
अर्थमा चाहिँ नि अब यस बेलासम्म सेवा ढोक नफुकाएको हुनाले आजबाट चाहिँ नि हाम्रो नातिको अब चाहिँ नि पास्मीमा यो ठुलो संयोग पनि भयो र चाहिँ नि अब सेवा ढोक फुकाउनुको लागि तपाईँहरू सम्धिनी सम्धिनीको सम्धिसँग त पहिल्यै पनि भएको थियो होइन। अब त्यसो हुँदाखेरि हट्ने हट्ने सेवा पनि पखना बुढौली
साटा साट गर्नुहोस् न, अब केटी भएपछि भयो के?
ए घट्ने हट्ने मुच्चिन।
लु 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 ताली लु ताली।
यो तपाईँले उता लिनुहोस् तपाईँको हो हातमा, हातैमा माथि माथि हातैमा दिनुहोस्। ल लिने। अब तपाईँको राखेर फेरि त्यो चाहिँ यसो उहाँलाई दिनुहोस्। ल तपाईँको पनि राखेर अब तपाईँले पनि ढोक्नुहोस्। मलाई अब ढोकेको छैन होइन, अघि तिनैपल्ट पुऱ्याउँ। ल ल अब यता पनि हाम्रो गापा हुनुहुन्छ। उही छ गापालाई हेर्छ, गापा रहेछ मावली।
त ल किन धारा या हात्ती। लु स्यापा। लु अब गाप्पा भेटमा त हाम्रो त गाप्पा भेटमा त अब थुप्रोजना छौँ, अब पालो पालो गरौँ न।
पालो पालो गरौँ।
गाप्पा भेट र गाप्पा भेट हाम्रो अब
यहाँ चाहिँ अब सम्धि सम्धिना भेट्दाखेरि चाहिँ पहिलो भेटमै चाहिँ अब बाटैमा बसेर यसरी ढोक्नु पर्ने रहेछ। त्यही भएर अब ढोकभेट कार्यक्रम हुँदैछ भनौँ। अब लगभग लगभग हामी अन्तिमतिर छौँ भनौँ न आजको दिनमा चाहिँ। अब हाम्रो भान्जोको भोलि अब भातलाई हुँदैछ। ओहो केटो त रुन्छ पो त। ल यो के गर्न आँट्यौ नि?
यो अब यहाँ मम्मी।
कति खाएको नकल किन नमानेको?
यो फेरि चुहेर के कस्तो हुँदैछ पो मम्मी।
ल ल ल, अब ढोक भेट भइसक्यो। अब यो चिन्डोको चाहिँ यसो लिनुपर्ने जस्तै सबैले बाँडेर लिनुपर्ने हुन्छ अरे।
अरूभन्दा पनि दिनुपर्छ।
यो चिन्डोको कत्रो कत्रो छ चिन्डो पनि, 2 बोतल पो जान्छ होला त यसमा त, ठुलो रहेछ।
छिटो छिटो सबैलाई। कहिले
रविहरूले तपाईँलाई
तपाईँहरूको गाडी एकछिन भाइहरूले।
राजा
ए हुन्छ, त्यहाँ उहाँ दिएको छ।
दिएको त भनेको
ए ए
हुन्छ,
मम्मी खानु न यता म बाँच्छु एकछिन।
बेर न एउटा केमा लगाएर ठ्याक्क बनाउनु,
कि मैले बनाइसकेँ, नो टेन्सन।
यसमा चाहिँ ल्याइदिनु, यसमा चाहिँ ठुलो रहेछ अझै घटा।
त्यसमै लाउन पल्लोमै।
यसमा
यो
ख्यापलेमा होइन के
होइन, यस्तोमा लाउनुपर्छ न, यस्तोमा हेरेको नक्कली
कस्तो औँलामा चाहिँ लाउन आँटेको लु भयो। हो त्यसमा, यसमा खोलेर बेर्दा नि हो। हो त्यसमा अलि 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 अझै
अझै घटाउनु पर्छ।
अहिले भरे बनाऊँ न है, भोलितिर फेरि भोलि लाजी हुन्छ।
भोलि कतिखेर बनाइराख्नु बिहानै
त्यही त नि, अब उसैलाई भनेर थाहा पाएको नक्कले ढाकालाई
हो केटा? हो भान्जा,
ए ल ल ल
अझै सानै बनाउनुपर्छ।
अझै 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 निकै सानो बनाऊ न।
आमामा यसको त घटेर अलिकति ठुलो भएछ, थोरै सानो बनाउँदैछु ल, लाजी हुन्छ होला।
दिपाको लाजी अझै सानै बना न।
अझै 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 अझै
कति बनाउनु हौ छेत्रीका, सानो पनि हाँस्दैछ।
अझै बनाऊ न।
लाटा हो।
पाहुनाको छेउमा चाहिँ हामी यहाँ बनाउँदैछौँ यसलाई अलिक सानो सुनारे, यता सुनारे हो नि त फेरि।
ल फाल्दै लु यता
ओ भान्जो लाखे लाखे, अब चाहिँ
लु बास हो गया।
हजुरले भन्दै भन।
हुन्छ होला।
ए लु आमामामामामामा,
अझै सानो खुस्किन्छ है, हो
एकछिन त टिपिक्क।
ओइ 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 ओइ, म यो सामान जान्छ नि साना।
खुस्किन्छ है हो त्यो त। राख राख।
यो के भन्नु, यो त मुख आउँदैन क्या यसको, मुख आउँदैन क्या।
राखिहाल राखिहाल। अन भक्कु अनि लाटा के
होइन ऊ मान्छे
मुख आउँदैन के अरे? जदौ गर्नु न एकपल्ट के हुन्छ, जदौ गाँपो भन्नु न। हाम्रो मम्मीलाई साथी आइपुग्यो ल। ए
रोटी खाने यहाँ चाहिँ, ल रोटी खाने चाहिँ
यो चाहिँ हाम्रो बाबुले छोरीलाई कसरी पठाइदिएको दिनभरि खोजेर
कसरी खाऊ ठुलै नानी
नखाने हो।
हौ न।
कसरी गाममात्रै खानु त कता हामीले खाने त नि।